यो एउटा एल्बमको विमोचन कार्यक्रममा छौँ। एल्बमको नाम कुल कुल राखिएको छ। यो अलिकति चल्तीको शब्द पनि छ। यसका शब्द शिल्पकार गोविन्दराज शिवाकोटी हुनुहुन्छ र यसमा गायक कृष्ण भट्टराईको एकल स्वर रहेको छ र यो आजबाट बजारमा जाँदैछ र यसलाई आयोजना गरेको छ डस म्युजिकले।
नमस्ते, म गायक तथा सङ्गीतकार शङ्कर थापा स्माइल। अब यो आज हाम्रो कुल कुल भन्ने एल्बमको जुन रिलिज भइरहेछ, गीतकार गोविन्द राज शिवाकोटीज्यूको एकल रचना अनि गायक कृष्ण भट्टराईको एकल स्वरमा रहेको यो एल्बम हो। यसमा मेरो एउटा गीत छ कुल कुल टाइटल सङ, मैले सङ्गीत भर्ने मौका पाएको छु। अत्यन्तै एउटा ट्यालेन्टेड सिङ्गर हाम्रो कृष्ण भट्टराईजीको साथ सहकार्य गर्ने मौका मिलेको छ। यसै गीतमा हामीले कुल कुल टाइपको म्युजिक भिडियो बनेको छ होइन। अब एउटा अत्यन्तै रमाइलो टाइपको गीत, रोमान्टिक, अलिकति ट्रेन्डको अहिलेको युथहरूलाई चाहिँ नचाउने झुमाउने खालको समसामयिक चाहिँ विषयवस्तुमै आधारित एउटा कुल कुल भन्ने गीत हामीले ल्याएका छौँ। आशा गरौँ यहाँहरूले अब हेर्नुहुनेछ, सुन्नुहुनेछ, पक्कै पनि अब कमेन्ट गर्नुहुनेछ।
नमस्कार, म कृष्ण भट्टराई। मैले आज यस कुल कुल नामक अडियो एन्ड भिडियो एल्बम बजारमा लिएर आएको छु। र आज यस 2014 साल 3 महिना 24 गते दिन आज यस एल्बमको विमोचन समारोह भएको छ। आशा छ तपाईँहरूले सबैले यो एल्बमका गीतहरू मन पराइदिनुहुन्छ, सुनिदिनुहुन्छ र साङ्गीतिक आकाशमा यो गीतले केही गर्छ भन्ने मैले पनि आश लिएर ल्याएको छु। धन्यवाद।
सम्पूर्ण कर्मचारीज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यति बेला मैले देखिराखेको छु पत्रकार युवराज गौतम पनि आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी पत्रकार हरिराम पौडेलज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। विनोद नेउपानेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निर्देशक शिशिर खातीज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अनि त्यसै गरी आसन ग्रहणको क्रममा भिडियो मेम्बरका साथीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मङ्गोलियन नाम्जा भन्नुभएको छ, ठिकै उच्चारण गरेँ? मङ्गोलियन नाम्जा, त्यसमा प्रवीण तामाङज्यू, त्यसै गरी आयम तामाङज्यू, राजु तामाङज्यू हुनुहुन्छ, सोनाम तामाङज्यू हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ किन तादम तामाङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसरी हामी जोड्दैछौँ आसन ग्रहणको क्रमलाई पनि। र मैले अलिकति यहाँनिर मैले फुर्सद पनि पाएको छु, शिशिर खातीको बारेमा अलिकति भन्न चाहन्छु। भिडियो निर्देशक शिशिर खाती 19 वर्षको उमेरदेखि नै चलचित्र क्षेत्रमा संलग्न हुनुहुन्छ। म एकचोटि उहाँलाई उठाउन अनुरोध, एकचोटि हामीले उहाँलाई तालीले सम्मान गरौँ। शिशिर खाती हुनुहुन्छ। उहाँ 19, धन्यवाद यहाँलाई। 19 वर्षको उमेरदेखि चलचित्र क्षेत्रमा संलग्न हुनुहुन्छ उहाँ र अहिलेसम्म करिब 70वटा जति चलचित्रमा असिस्टेन्ट कोरियोग्राफरको रूपमा काम गरिसक्नु भएको छ। त्यसै गरी हालै डायरी, रानी र रोमियो चलचित्रमा कोरियोग्राफरको रूपमा काम गर्नुभएको छ र हालसालै स्विडेनमा सम्पन्न इन्टरनेट युथ मिडिया 2016मा भाइटलिटी नामक मुभी कम्पिटिसनमा नेपालबाट प्रथम, एकचोटि फेरि ताली उहाँलाई बधाई स्वरूप। र त्यसै गरी सोही मुभीको क्रोसिया फिल्म फेस्टिभलमा टप 20मा पनि छनौट हुन सफल भएको छ। उहाँलाई धेरै धेरै शुभकामना र बधाई हामी अर्पण गर्न चाहन्छौँ। अनि मैले देख्दैछु गायक योगेन्द्र उपाध्याय पनि आइपुग्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यसरी नै म आसन ग्रहणको क्रमलाई जोड्दै जानेछु। हामीसँग अलिकति समय भएको हुनाले मैले भने र फेरि पनि यो कार्यक्रम मार्फत हामी एउटा नयाँ सम्भावना, नयाँ प्रतिभालाई नेपाली साङ्गीतिक इन्डस्ट्रीमा ल्याउँदैछौँ, गोविन्दराज शिवाकोटीलाई।
यो मेरो आज एल्बम सार्वजनिक हुनुभन्दा पनि मैले यस्तो हृदयदेखि मानेका, म सानो केटकेटी हुँदाखेरि मैले गीतको खुब फरमाइस पठाउँथेँ, नआऊ घुम्तीमा आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ पोखाउन। मैले एकदम फरमाइस पठाउने त्यस म बच्चा हुँदादेखि नै। त्यस्ता गीतका सर्जक अघि नै भन्नुभयो विश्वविद्यालय, उहाँ विश्वविद्यालय नै हुनुहुन्छ हाम्रो लागि। र त्यस्ता आदरणीय व्यक्तित्वलाई आज मेरो यो गीतको सार्वजनिक गर्ने क्रममा उहाँ लगायत दुईटा विशिष्ट व्यक्तित्वहरूलाई मैले पाएको छु। यस अर्थमा आज आफूलाई गौरवान्वित ठानिरहेको छु।
एल्बमका गीतकार गोविन्दराज शिवाकोटीज्यू अनि अन्य अतिथि महानुभावहरू, पत्रकार महानुभावहरू मैले देखिरहेको छु, सञ्चारकर्मीहरू सबैलाई, यहाँहरू सबैलाई लगायत साङ्गीतिक क्षेत्रका हस्तीहरू पनि देख्दैछु। सबैलाई चिनेका अनुहारहरू धेरै देखिरहेको छु। कलाकारहरू, डान्सरहरू पनि हुनुहुन्छ यहाँ, नेता अभिनेता भन्दा पनि अभिनेता बढी हुनुहुन्छ यहाँ। सबैलाई एकदम एकमुष्ट रूपमा स्वागत गर्न चाहन्छु। आज यो डस म्युजिक हाम्रो कम्पनीले, हाम्रो यो म्युजिक कम्पनीले एउटा अवभाग्य पाएको छ, एउटा कुल कुल एल्बमलाई बजारमा ल्याउने एउटा जिम्मेवार पाएको छ। यो जिम्मेवारी दिनुहुने हाम्रो गीतकार गोविन्दराज शिवाकोटी, गायक कृष्ण भट्टराईज्यू, उहाँहरूलाई एकदम हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु।
मैले भन्नै पर्छ, केही प्रयास गरेर आउन लाग्दै गर्दा, केही गर्न खोज्दै गर्दा तपाईँ हामी सबैले उहाँलाई होस्टेमा ऐसे गर्नै पर्छ अनि हाम्रा अनुजलाई हात समातेर डोर्याउनै पर्छ। यदि हामीले त्यसो गर्दैनौँ भने हामी पक्कै अग्रज हुन सक्दैनौँ, हामी पक्कै एउटा चाहिँ इन्सपिरेसन पनि हुन सक्दैनौँ। किनभने भोलिको साङ्गीतिक दुनियाँ त धान्नै छ। गोविन्दराज शिवाकोटीहरू आउनै नपाएर बाटोमै निमोठिए भने हाम्रो साङ्गीतिक भविष्य कसले धानिदिएला?
आमन्त्रित हाम्रा पाहुनाहरू, पत्रकार साथीहरू, विभिन्न मिडिया फिल्डका साथीहरू, समकक्षी साथीहरू, सबैमा मेरो तर्फबाट नमन गरेँ। सर्वप्रथम आज यस कुलकुल एल्बम तयार भएर यहाँसम्म आइपुग्दा अर्थात् मेरो लागि प्लेटफर्म पनि भन्नुपर्छ। हाम्रो आदरणीय गीतकार सर उहाँ हुनुहुन्छ, म उहाँप्रति धेरै धेरै आभारी छु, गोविन्दराज शिवाकोटी। उहाँले मलाई त्यो मौका दिनुभयो, यस कुलकुल एल्बममा मलाई स्वर भरेर तपाईँहरू माझ प्रस्तुत हुन एउटा ठुलो अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै कृतज्ञता छु उहाँप्रति। संयोजन गरिदिनु हुने हाम्रो आदरणीय मेरो मित्र उदयराज पौडेल र जति पनि यहाँ जोडिएर काम गर्नुभएको छ, कुलकुलको भिडियो निर्माता हाम्रो शिशिर खातीज्यू, हाम्रो विनोद नेउपाने हाम्रो अभिनेताज्यू, उहाँ सबैलाई धेरै धेरै धन्यवाद छ।
यति बेला आसन ग्रहणको क्रममा मैले बोलाउनै पर्छ, मैले अलिकति ढिलो गरेँ यो नाम लिनको लागि माफी चाहन्छु। कला सङ्गीत पत्रकार सङ्घका अध्यक्ष र म्युजिक खबरसँग उहाँ आबद्ध हुनुहुन्छ र यो कुलकुल एल्बमका मिडिया कोअर्डिनेटर पनि हुनुहुन्छ सुमन पण्डित सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। र यो विमोचनको तयारी गरिदिनु हुनका लागि म डस म्युजिक प्रालीका साथीहरूलाई हार्दिक अनुरोध गर्छु। त्योभन्दा पहिले म स्टेजमा यो गीती एल्बमका गायक कृष्ण भट्टराईलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। यति बेला मैले यो सम्मानको चिनो ग्रहण गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसलाई मायाको चिनो लेख्नु भएको छ साथीहरूले। मायाको चिनो ग्रहण गर्नको लागि म यति बेला धनु ग्याङमी मगर मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई धन्यवाद छ। र त्यस्तै गरी सङ्गीतकार शङ्कर थापा इस्माइललाई पनि म स्टेजमा आमन्त्रण गर्छु। शङ्कर थापा इस्माइल आउँदै हुनुहुन्छ, उहाँको चस्मावाला अहिले निकै हिट छ बजारमा, उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सङ्गीतकार अर्जुन पोखरेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सङ्गीतकार अर्जुन पोखरेल, मैले उहाँलाई देखिरहेको छैन, उहाँको तर्फबाट कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला ग्रहण गरिदिनुको लागि। सङ्गीतकार अर्जुन पोखरेलको तर्फबाट कोही हुनुहुन्छ भने। एरेन्जर उदयराज पौडेलज्यू, त्यस्तै गरी मोडल विनोद नेउपानेज्यू, उहाँ आउँदै हुनुहुन्छ। निकै राम्रो कलाकारिता प्रस्तुत गर्नुभएको छ विनोदजीले, हामी एकैछिनमा हेर्छौँ। उहाँको त्यो जाँगरलाई एकपटक हामी जोरदार तालीले बधाई पनि भन्छौँ।
त्यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि म गायक कृष्ण भट्टराईलाई मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले व्यक्तिगत रूपमा नायक नै भन्छु, वर्षा राउत, नायक वर्षा राउतलाई मायाको चिनो ग्रहण गर्नलाई स्टेजमा आमन्त्रण गर्छु। उहाँ अनुपस्थित रहनुभएको विनोदजीलाई नै म हार्दिक अनुरोध गरेँ वर्षाजीको पनि ग्रहण गरिदिनु हुनको लागि। उहाँलाई हामी अग्रिम शुभकामना र बधाई भन्छौँ। त्यस्तै गरी सम्पादक राज चौधरी, निकै राम्रो उहाँको मेहनत देख्न सकिन्छ यहाँ। राज चौधरीको एकदम राम्रो कटिङ, कलर करेक्सन एकदमै राम्रो छ। हामीले हेर्छौँ एकैछिनमा। यो 4K फर्मेटमा आएको यो भिडियो पक्कै पनि यहाँहरूले रुचाउनु हुनेछ। त्यस्तै गरी निर्देशक दिवाकर भट्टराईज्यूलाई पनि मायाको चिनो ग्रहण गर्नका लागि म स्टेजमा आमन्त्रण गर्छु। निर्देशक दिवाकर भट्टराईज्यू। त्यस्तै गरी मनोज कर्णज्यू। त्यस्तै गरी मिडिया, यो प्रोजेक्टको मिडिया कोअर्डिनेटर पत्रकार सुमन पण्डितज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। सुमन पण्डितज्यू। जीवन पराजुली, उद्घोषक महेश आचार्य भनेर यो अब मैले वास्तवमा उद्घोषक परिवर्तन गरेर लिनुपर्ने हो, माफी चाहन्छु। अतिथिज्यूहरूलाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी अब एल्बम विमोचनको सङ्घारमा आइपुगेका छौँ। कृष्ण भट्टराईको आवाजमा रहेको र गीतकार गोविन्द शिवाकोटीको शब्द रचनामा रहेको गीती एल्बम कुलकुलको विमोचन समारोहमा छौँ र हाम्रो कार्यक्रममा प्रमुख अतिथिको रूपमा वरिष्ठ गीतकार रत्न शमशेर थापाज्यू हुनुहुन्छ र सँगसँगै स्टेजमा प्रसिद्ध सङ्गीतकार सुरेश अधिकारीज्यू, त्यस्तै गरी उहाँ रोयल्टी सङ्कलन समाजका अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी प्रसिद्ध कवि, गीतकार, साहित्यकार साथसाथै गीतकार सङ्घ नेपालका अध्यक्ष चुडामणि देवकोटा सर पनि हुनुहुन्छ। अनि उहाँहरू सबैको हातबाट यो एल्बमको घुम्टो खोली कार्यक्रम औपचारिक गर्दैछौँ, हामी शुभारम्भ गर्दैछौँ। एल्बम वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी कुल कुल अडियो एल्बमको विमोचनको तयारीमा आइपुगेका छौँ। एउटा खुल्न बाँकी छ, चुडामणि देवकोटाले खोल्दै हुनुहुन्छ, हामी प्रतीक्षा गर्छौँ, सकेसम्म एकैचोटि गर्छौँ। सबैजनालाई यो एल्बम सार्वजनिक गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोविन्दराज शिवाकोटीको शब्द स्वर रहेको एल्बम, अडियो एल्बम कुलकुलको सार्वजनिक कार्यक्रम हामीले गरिसकेका छौँ र यो सार्वजनिक कार्यक्रम गरिदिनु हुने विशिष्ट व्यक्तित्वहरूलाई हामी आयोजकको तर्फबाट र म कार्यक्रम संयोजकको तर्फबाट पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु र उहाँहरूलाई पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यति बेला अब हामीसँग अर्को एउटा आइटम बाँकी छ, त्यसलाई अलिकति पछाडि राख्छु र यति बेला हामीले यो कार्यक्रमलाई समय दिएर हामीलाई गुण लगाउनु हुने विशिष्ट अतिथिज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र मैले अघि पनि भने यहाँहरूलाई सम्मान हामीले दुवै किसिमबाट गर्दैछौँ। एउटा सम्मानको चिनो पनि प्रदान गर्छौँ र उहाँहरूलाई हामी पारवहन खर्च पनि प्रदान गर्छौँ। सहित सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी प्रसिद्ध सङ्गीतकार साथै सङ्गीत रोयल्टी सङ्कलन समाजका अध्यक्ष सुरेश अधिकारीज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रसिद्ध गीतकार, कवि एवं गीतकार सङ्घका अध्यक्ष चुडामणि देवकोटाज्यूलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही खामहरू बाँकी रहेका छन्, हाम्रो निम्तोलाई स्वीकार गरेर पनि आइपुग्नु भएको छैन। आइपुग्नु भयो भने त्यो सम्मान हामी पक्कै गर्नेछौँ। यहाँहरूलाई म पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो मेरो के अरे तेस्रो चौथो भिडियो हो। So hope you guys like it. त्यति मात्रै हो। Thank you.
के गरेर बसिरह?
ए यत्तिकै बसिरह, कुरा सुने अनुसार त तपाईँ गएर वर्षा दिदीको ल्याङ ल्याङ भएर सुनिरहेको छु त म।
ल्याङ ल्याङ भएको जस्तो देखिरहेछ। ल्याङ मात्र होइन यार, ओभर ल्याङ भइरहेछ यार।
अनि दाइ फकाउनु पऱ्यो नि त, कुल क्या कुल, हामीसँग मास्टर प्लान छ क्या।
रियली?
अनि
ल ल, भोलि बिहान यही ठाउँमा। See you guys.
म पनि त ह्यान्डसम छु, म पनि त ह्यान्डसम छु, तिमी ब्युटिफुल। म पनि त ह्यान्डसम छु, तिमी ब्युटिफुल। कहिले काहीँ सानो तिनो भइहाल्छ नि भुल। धेरै ल्याङ ल्याङ नगर, ओ धेरै ल्याङ ल्याङ नगर डियर हुन सिक कुल। धेरै ल्याङ ल्याङ नगर डियर हुन सिक कुल। कुल कुल डियर हुन सिक कुल। कुल कुल डियर हुन सिक कुल।
जहाँसम्म मलाई लाग्छ यो मैले पनि सुनेका यो सिडीहरूमा यसमा विविधता पनि देखेँ मैले, यो लेखकमा पनि, गायनमा पनि र सङ्गीतमा पनि, र खास गरेर अगाडि आउने गायक भएको हुनाले कृष्ण भट्टराईले बडो न्यायपूर्वक या गीतहरूलाई प्रस्तुत गरेकोमा मलाई अत्यन्त खुसी लाग्यो। र साथै अब गीत पनि विविधता गीतमा पनि भएको गोविन्दजीलाई पनि म हृदयदेखि बधाई दिन चाहन्छु र यसमा जो जो संलग्न हुनुहुन्छ उनीहरू सबैलाई म हृदयदेखि धेरै धेरै बधाई दिन चाहन्छु।